Vyas Media Network.
हजुरको चाहिँ केमा छ?
मेरो त science and technology.
Science and टेक्नोलोजीतिर चाहिँ बढी हुन्छ।
एजुकेसन होइन कि साइन्स एन्ड टेक्नोलोजीको अपग्रेडेसन इन कन्ट्री, त्यसमा मैले काम गर्ने हो।
ओके, साइन्स र टेक्नोलोजीको एजुकेसनकै लाइक एजुकेसन कुरा गर्दाखेरि चाहिँ होइन, अर्को मेरो पर्सेप्सन चाहिँ होइन, साइन्स र टेक्नोलोजीलाई धेरै ठाउँमा एउटै भनेर हेरिन्छ, which always leads to engineering. अनि साइन्स भनेको त इन्जिनियरिङ मात्रै होइन नि त, अनि धेरै फ्यासेटहरू छ। अनि यो साइन्स र टेक्नोलोजी जुन कपल भइरहेछ होइन, त्यसलाई ब्रेक गर्न चाहिँ एकदमै गाह्रो नै देखिरहेको छु कि मैले होइन। अनि यो सिस्टेमिक पनि छ र सोसियल पर्सेप्सन नै त्यही नै भइरहेछ क्या। अनि सो यो एउटा मेरो आफ्नै के अरे भोगेको समस्या चाहिँ होइन, मैले इन्जिनियरिङ गरेँ, त्यसपछि मलाई धेरै कुरामा रिसर्च गर्नु मन थियो होइन, तर एज अ यङ पर्सन मलाई कहाँबाट सुरु गर्ने पनि थाहा भएन। I talk to a few teachers होइन, अनि त्यहाँ पनि अलमोस्ट भेग आन्सर्सहरू, यो गर्नु मिल्छ अथवा त्यो गरे नि हुन्छ भन्ने जस्तो मात्रै भइरहेछ क्या होइन।
हजुर हजुर।
सो यो रिसर्च बेस्ड लाइक रिसर्चहरू अगाडि बढाउनु, because that's how we science र टेक्नोलोजीमा अगाडि बढ्ने नै भनेको रिसर्चले हो। अनि there are great research minds नेपालमा होइन।
हजुर हजुर
सो कुनै म जस्तो कुनै स्टुडेन्ट रिसर्च गर्छु भनेर आएको छ एउटा नयाँ आइडियामा भने how can I start?
हजुर। यसमा अब इन्डिभिजुअल बेसमा पनि हुने भयो, उसको इन्ट्रेस्ट होइन, अब प्रोफेसर सबै हुने भयो, त्यो भइरहेकै छ, त्यसरी नै भइरहेछ। र हाम्रो अलिकति त्यसमा कस्तो कन्सर्न भन्दाखेरि सारा संसारको युनिभर्सिटीहरू नै चेन्जिङ एजेन्ट हो होइन, उनीहरूले देखाइदिने हो रिसर्च, त्यसपछि त्यो रिसर्चबाट साइन्सबाट टेक्नोलोजीको डेभलप हुन्छ, त्यसपछि डिजाइन कुराहरू, अनि त्यो इन्डस्ट्रीमा जानुपर्छ भन्ने हाम्रो कुरा भयो होइन। तर त्यहाँ चाहिँ त्यसो भएन। त्यही भएर हाम्रो रिसर्चमा चाहिँ नि रिसर्च एन्ड इनोभेसनमा नेसनल प्रायोरिटाइजेसन भन्ने कुराहरू भएन होइन। आफू खुसी त्यो संसारमा त्यसै गरी जान्छन्, उनीहरूको धेरै रिसोर्सेसहरू छन् होइन, गर्नु पनि सक्यो।
Definitely,
तर अहिले हाम्रो केसमा चाहिँ नि नेसनल प्रायोरिटाइजेसन हुनु पर्यो। त्यसमा पनि युनिभर्सिटीले आफूले गरेको रिसर्चबाट कुनै प्रडक्ट निकाल्ने खालको होइन, भ्यालु एडिसन गरेर त्यो एप्लिकेसनमा जाने खालको हुनु पर्यो भन्ने छ। अब बेसिक रिसर्च गर्नुहुन्न भन्ने त होइन, अहिलेको युनिभर्सिटीमा रिसर्च गर्ने भने डिग्रीको लागि मात्रै गर्ने भयो होइन, त्यो एप्लिकेसनको लागि भएन।
डेफिनेटली.
अब रिसर्च गऱ्यो, थेसिस पास भयो, डिग्री पायो, फालिदियो त्यो, अनि त्यसलाई त्यसको प्रडक्ट हो नि, त्यत्रो लाखौँ खर्च गऱ्यो भने त त्यो रिसर्च होइन। म यो रिसर्च म कहाँ बेचौँला अथवा कहाँ युज गरौँला भनेर हामीले सोच्दैनौँ नि, सिद्धियो। पिएचडी गर्ने फेरि अर्को रिसर्च सुरु हुन्छ, उसले पिएचडी डिग्री पब्लिकेसन कति रिक्वायरमेन्ट छ, सकिएपछि त्यो पनि सक्यो। त्यो रिसर्च त लर्निङ रिसर्च भयो क्या, प्रोफेसनल कमर्सियल रिसर्च भइरहेको छैन होइन।
त्यही।
अब त्यही भएर हाम्रो मिनिस्ट्रीले चाहिँ त्यसको लागि प्रयास गरिरहेछ, यो कमर्सियल रिसर्चहरू होस् भनेर, इन्डस्ट्रीको रिक्वायरमेन्टमा उसको डिमान्ड बेस्ड रिसर्च होस् होइन भन्ने किसिमको कामहरू हामीले गरिरहेछौँ।
Vyas Media Network.